नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी न्यायिक सुशासनका विभिन्न सवालमा बहस गर्न गइरहेका छौँ र आजको बहसमा विशेष गरेर नयाँ सरकार नियुक्ति र न्यायिक सुशासनका क्षेत्रमा सुधार गर्नुपर्ने पक्षहरूका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ विशेष अदालतका पूर्व अध्यक्ष न्यायाधीश श्रीमान शिवराज अधिकारी। अधिकारी श्रीमान, रेडियो इजलासले यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्रीमान?
ठिक छ।
सर्वप्रथम आजको रेडियो इजलासमा विशेष गरेर यो न्यायिक क्षेत्रमा यहाँको अनुभव, अहिले न्याय क्षेत्रमा देखिएका विकृति र विसङ्गति र सुधारका पक्षहरूका विषयमा विशेष बहस गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि आफ्नो पहिचानको हिसाबले हेर्दाखेरि शिवराज अधिकारी भनेर आम नागरिकले कसरी चिन्ने अथवा आफ्नो पहिचान आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो पहिचानको हिसाबले हेर्दाखेरि मैले त अब 29 वर्ष कानुन व्यवसाय गरेँ सर्वोच्च अदालतमा।
हजुर।
र मैले आफ्नो व्यावसायिकताको अवस्थामा करिब करिब 17 जना प्रधान न्यायाधीश बेहोरेँ मैले।
17 जना। हजुर।
र नेपालको सबै वरिष्ठ अधिवक्ताहरूसँग मैले आफ्नो व्यावसायिकता चाहिँ मैले अनुभव गरेँ।
हजुर।
र नेपालको त्यति बेलाको 75 जिल्लाको केसहरू पनि हेरेँ।
हजुर।
र त्यो अवसर चाहिँ मेरो लागि एकदम त्यो एउटा महत्त्वपूर्ण अवसर थियो।
हजुर।
र त्यो अवसर चाहिँ सबैले पाउँदैनन्, जुन अवसर मैले पाएँ।
हजुर। हजुर। पहिचानको हिसाबले एउटा आफूलाई भनौँ न, एउटा न्यायकर्मीको हिसाबले प्रस्तुत गर्न चाहनुहुन्छ अथवा आफ्नो पहिचान दिनुपर्दा शिवराज अधिकारी को हो भनेर झट्ट भन्नुपर्दा?
पहिचान अब मेरो दुईटा पार्ट छ।
हजुर।
मेरो पहिलो पार्ट चाहिँ अब कानुन व्यवसाय हो।
हजुर।
र त्यो कानुन व्यवसायमा मैले 29 वर्ष चाहिँ काम गरेर
हजुर।
जुन अनुभव हासिल गरेँ त्यसलाई म गौरव ठान्दछु, होइन।
हजुर।
यदि त्यो अनुभव मसँग नभएको भए न्यायपालिकाभित्र प्रवेश गर्ने आधार पनि मेरो हुँदैन थियो, होइन।
हुँदैन थियो। हजुर।
त्यसैले अधिवक्ताको हैसियतले कानुन व्यवसाय गर्नु र न्यायाधीशको हैसियतले न्याय सम्पादन गर्नु चाहिँ मेरो सन्दर्भमा एकअर्कासँग जोडिएको कुरा हो र त्यो पूरक कुरा हो।
हजुर। श्रीमानको अनुभव भनौँ न मा न्याय के रहेछ?
न्याय भन्ने त जुन समस्या समाजमा विद्यमान छ र त्यसलाई राज्यको प्रचलित संविधान, ऐन, कानुन बमोजिम त्यसलाई चाहिँ त्यो सम्पादन गर्नु नै न्याय हो, होइन।
हजुर। हजुर।
र त्यो न्यायबाट चाहिँ सम्बन्धित पक्षहरूले चाहिँ न्यायको अनुभूति गर्ने चाहिँ खालको हुनुपर्छ, होइन।
हजुर।
त्यो भएन भने त्यो चाहिँ न्याय मान्न सकिँदैन
सकिँदैन भनेपछि न्याय अनुभूति गर्ने कुरा हो।
कुरा हो।
श्रीमानको व्यक्तिगतै कुराकानी गरौँ। श्रीमानको जन्म, बाल्यकाल, शिक्षाको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ 2015 साल फाल्गुन 25 गते
हजुर।
दैलेख जिल्लाको तत्कालीन चाहिने पगनाथ गाउँ पञ्चायत, हालको भगवती गाउँपालिका वडा नम्बर 1 गन्म भन्ने ठाउँमा भएको हो।
हजुर।
र मेरो प्रारम्भिक साक्षरता चाहिँ मेरो आफ्नो घरमै भयो।
हजुर।
र प्राथमिक शिक्षा चाहिँ गाउँकै स्कुलमा भयो।
हजुर।
त्यसपछि 6 कक्षादेखि 10 कक्षासम्म मैले दैलेख हाई स्कुलमा अध्ययन गरेँ। र त्यसबेला त्यहाँ चाहिँ एसएलसी परीक्षाको केन्द्र नभएको हुनाले हामीले सुर्खेतमा जाँच दिनु पर्थ्यो।
हजुर।
र सुर्खेतमा जाँच दिएँ। र हामीभन्दा पहिले चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमकै परीक्षा केन्द्र नेपालगञ्जमा मात्र सीमित थियो,
मात्रै थियो भनेपछि पहिला चाहिँ एसएलसी दिन पनि अरू जिल्लामा जानु पर्थ्यो।
अरू जिल्लामा जानु पर्थ्यो।
हजुर।
र त्यसपछि चाहिँ मैले एसएलसी पास 2033 सालमा गरेँ।
हजुर।
र मैले कानुन पढ्ने निदो गरेँ।
हजुर।
र कानुन पढ्नुको पछाडि पनि मेरो एउटा आधार छ, होइन।
हजुर।
त्यसबेला दैलेखमा एउटा ठुलो घटना घटेको थियो हाम्रो नजिकैको गाउँमा।
हजुर।
र दैलेखमा कुनै पनि कानुन व्यवसायहरू थिएनन्।
हजुर।
र त्यो चाहिँ केस गुपचुप भएर लुकाइएको थियो।
हजुर।
फौजदारी केस थियो।
फौजदारी केस थियो, ज्यान मुद्दा थियो।
हजुर।
र त्यो ज्यान मुद्दामा पीडित पक्षले तत्कालीन चाहिने राजा वीरेन्द्रको चाहिने उसमा यो सवारी शिविर सुर्खेतमा सवारी हुँदाखेरि त्यहाँ बिन्तीपत्र चढाएर जाने कानुन बमोजिम चाहिँ यसलाई अनुसन्धान गर्नु भनेपछि त्यो कारवाही अगाडि बढ्यो र त्यो बढ्ने क्रममा जाने मुद्दाको पक्षले आफ्नो कानुन व्यवसाय मार्फत आफ्नो उपस्थिति जनाए र त्यसबेला कानुन व्यवसायीहरू दैलेखमा कोही पनि थिएन र नेपालगञ्जबाट दुईजना कानुन व्यवसायी जानुभएको थियो।
हजुर। हजुर।
र त्यो कानुन व्यवसायीले चाहिँ त्यो सम्बन्धित पक्षलाई तारिखमा छुटाउनु भयो र पछि त्यो मुद्दा तह तह चल्दै सर्वोच्च अदालतमा पुग्दाखेरि संयोगवश त्यसमा मैले कानुन व्यवसायीकै हैसियतले पूर्वपक्ष गर्ने मौका पाएँ।
हजुर। यहाँलाई लागेको थियो सुरुवातमा भन्नुभयो अब कोही पनि कानुन व्यवसायी थिएन भनेर, कानुन पढ्ने र न्यायाधीश हुन्छु भन्ने लागेको थियो बाल्यकालमा, अथवा यो पढ्ने प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
त्यसबेला थिएन, त्यसबेला एउटा केस त्यो भयो, एउटा अर्को केस थियो होइन।
हजुर।
अर्को केस भनेको एउटा गोलु पाध्य भन्ने चाहिने तत्कालीन राजनीतिक कर्मी थिए, उनीमाथि ज्यान मुद्दा लाग्यो र त्यसबेला पनि दैलेख हाई स्कुलमा पढ्थेँ र एसएलसी दिन सुर्खेत आएको बेला त्यो चाहिने केसमा उनी थुनिए, उनलाई सजाय भयो, 10 वर्षको कैद भयो।
हजुर। हजुर।
उनी पूर्वपक्षमा चाहिने त्यो सजाय उप चाहिने त्यस बेलाको क्षेत्रीय अदालत सुदूर पश्चिमाञ्चल क्षेत्रीय अदालत नेपालगञ्जमा थियो र त्यसमा उनले अपिल गरे।
हजुर।
अपिल गर्दाखेरि त्यो चाहिने उनले तारिक छोडेपछि त्यो मुद्दा डिसमिस भयो र 10 वर्षको कैदको लगत चाहिँ कायम रह्यो उनको।
हजुर। हजुर।
र त्यसपछि चाहिने पछि बहुदल आइसकेपछि यो चुनावी प्रक्रिया हुँदाखेरि उनको विरोधी पक्षले उनलाई थुनाउँछु भनेपछि उनी चाहिँ जागृत भए त्यसमा र यो मेरो काम हुन्छ कि हुँदैन भनेर मसँग परामर्श गरे र मैले त्यो केस बन्दी प्रत्यक्षीकरणबाट त्यसलाई मैले सर्वोच्च अदालतमा त्यो पिटिसन दायर गरेँ र त्यस्तो प्रकृतिको केस त्यस बेलासम्म सर्वोच्चमा कुनै पनि निरूपण भएको थिएन र सबै न्यायाधीशहरूले चाहिँ को लागि त्यो नौलो कुरा थियो र मैले नेपालको सबै र भारतको पनि चाहिने एआइआरको चाहिने सबै मैले अध्ययन गरेर त्यो केस लाग्छ कि लाग्दैन र कसरी लाग्छ भनेर चाहिँ त्यसलाई अध्ययन गरेर मैले त्यो पिटिसन अगाडि बढाएँ र त्यो फैसला हुन 1 वर्ष लाग्यो र त्यो चाहिँ त्यसलाई गैर कानुनी थुना मानेर सर्वोच्च अदालतबाट बन्दी परीक्षणको आदेशबाट उनी मुक्त भए।
थिएन भनेपछि। हजुर। हजुर। श्रीमानसँग धेरै कुरा विषयमा कुराकानी गर्नु छ। यो अनुभवकै सन्दर्भमा हेरौँ होइन, यहाँ न्याय क्षेत्रमा गएर नयाँ नयाँ प्र्याक्टिस कानुन व्यवसाय हुँदै विशेष अदालतको पूर्व अध्यक्षसम्म भइसक्नु भयो होइन। कति वर्षसम्म न्याय क्षेत्रमा वकालत कति वर्ष अनि न्यायाधीशको रूपमा रहेर कति वर्ष काम गर्नुभयो?
मैले कानुन व्यवसाय चाहिँ 2037 सालदेखि 66 सालसम्म गरेँ।
हजुर।
त्यो अवधिमा मैले 3 वर्ष चाहिँ प्लिडरको हैसियतले गरेँ र अधिवक्ताको हैसियतले 26 वर्ष गरेर जम्मा 29 वर्ष मैले कानुन व्यवसाय गरेँ।
हजुर। 29 वर्ष। हजुर।
र 29 वर्षको दौडानमा मैले 17वटा प्रधान न्यायाधीश बेहोरेँ सर्वोच्च अदालतमा, नयनबहादुर खत्रीदेखि मिनबहादुर रायमाझीसम्म
हजुर। सर्वोच्च काठमाडौँमै बसेर वकालत गर्नुभयो।
काठमाडौँमै बसेर गरेँ।
हजुर।
त्यसपछि म चाहिँ सर्वोच्च बारको सदस्य भएँ कार्य समितिको र त्यो बेलामा कृष्णप्रसाद पन्त वरिष्ठ अधिवक्ता उहाँ चाहिँ सर्वोच्च बारको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर। अध्यक्ष हुनु।
पछि प्रधान न्यायाधीश हुनुभयो उहाँ हरिकृष्ण कार्की, मेरै समकक्षी हो उहाँ होइन, र उहाँ पनि सदस्य हुनुहुन्थ्यो, म पनि त्यो कार्य समितिमा सदस्य थिएँ।
हजुर। हजुर।
त्यसपछि 48 सालमा नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्यमा निर्वाचित भएँ म।
हजुर।
48 पछि 51मा फेरि नेपाल बार काउन्सिलको स्थापना भयो र त्यो बार काउन्सिलको पहिलो संस्थापक निर्वाचित सदस्य चाहिँ म मध्यमाञ्चलबाट निर्वाचित भएँ।
हजुर। पार्षद। हजुर।
र त्यो चाहिँ हुने क्रममा त्यसपछि चाहिँ म पदेन बार काउन्सिलको चाहिँ निर्वाचित सदस्यको मध्यमाञ्चलको हैसियतमा अनुशासन समितिको संयोजक भएँ र त्यसबेला मेरो सदस्यमा वरिष्ठ अधिवक्ता प्रकाश स्वस्ती, पछि सर्वोच्चकै न्यायाधीश हुनुभयो, उहाँ सदस्य हुनुहुन्थ्यो।
हजुर। हजुर।
वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल सदस्य हुनुहुन्थ्यो।
हजुर।
वरिष्ठ अधिवक्ता श्यामप्रसाद खरेल उहाँ पनि सदस्य हुनुहुन्थ्यो। वरिष्ठ अधिवक्ता र पूर्व महाधिवक्ता बसन्तराम भण्डारी उहाँ पनि सदस्य हुनुहुन्थ्यो।
हजुर।
र त्यो अनुशासन समितिले सर्वोच्च अदालतबाट त्यो सम्पादन गर्न बाँकी रहेका लगभग 34-35 केसहरू हामीले चाहिँ त्यसमा सेटलमेन्ट गऱ्यौँ र त्यसको अपिल सर्वोच्चमा पर्यो र सर्वोच्च अदालतबाट हामीले गरेको निर्णय सबै सदर भयो।
हजुर। हजुर। सदर गर्यो।
र
त्यो पनि एउटा सन्तुष्टिकै पार्ट भयो। श्रीमानलाई जस्तो यो न्यायिक क्षेत्रमा नि, जस्तो हजुर कानुन व्यवसायमा 29 वर्ष भन्नुभयो, न्यायाधीशको रूपमा रहेर कति वर्ष गर्नु?
न्यायाधीशको रूपमा मैले 12.5 वर्ष गरेँ,
अनि उच्चको न्यायाधीश हुँदै विशेष अदालतको पूर्व अध्यक्षसम्म
पूर्व अध्यक्ष भएँ। र यो चाहिँ म चाहिँ 2078 फागुन 25 गतेबाट म चाहिँ सेवानिवृत्त भएँ।
हुनुभयो। अब एउटा अधिवक्ताको पक्षको वकालत गर्न र आफै न्यायाधीशको रूपमा रहेर न्याय सम्पादन गर्नको भिन्नता चाहिँ त्यो अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसमा दुइटै व्यावसायिकताको महत्त्व आफ्नो ठाउँमा छ र न्याय सम्पादनको हैसियतले चाहिँ काम गर्दाखेरि त्यो एउटा राज्यको अङ्ग भएको हुनाले त्यसको अलिक बढी महत्त्व चाहिँ छ, किनभने कानुन व्यवसाय एउटा पक्षको मात्रै प्रतिनिधित्व गर्ने हो, होइन?
हजुर। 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 हजुर।
र यो चाहिँ न्याय सम्पादनको हिसाबले चाहिँ के छ भनेदेखि त्यसले राज्यकै एउटा अङ्गको चाहिँ निकायको चाहिँ प्रतिनिधिको रूपमा गर्नुपर्ने भए हुनाले त्यसमा विशेष जिम्मेवारी हुन्छ र त्यसमा चाहिँ एउटा राज्यप्रति नै उत्तरदायी भएर, सेवाग्राहीप्रति उत्तरदायी भएर गर्नुपर्दाखेरि त्यसको अनुभव फरक हुन्छ निश्चय पनि।
हजुर। हजुर। श्रोता र सम्बन्धित पक्षका लागि एउटा अनुभव सिकाइ पनि हुन्छ। एउटा सफल वकिल न्याय सम्पादनमा निष्पक्ष र एकदम न्याय पर्ने गरी न्याय सम्पादन गर्न वकिलको भूमिका, त्यस्तै न्यायाधीशको भूमिका, यहाँ दुइटै पदमा रहेर काम गर्नुभएको छ होइन, कस्तो हुनुपर्छ?
वकिल पनि एउटा सामाजिक अभियन्ता हो, होइन?
हजुर।
वकिलले आफ्नो स्वार्थ चाहिँ त्यसमा राखेर हेर्नु हुँदैन, व्यावसायिक स्वार्थबाट हेर्नुपर्छ र उसले चाहिँ आफ्नो पक्षप्रति उत्तरदायी भएर त्यसका समस्याहरू, इस्युहरू चाहिँ के छन् त्यसमा केन्द्रित भएर अदालतलाई न्याय सम्पादनमा सघाउने किसिमबाट गर्नुपर्ने हुन्छ, होइन?
हजुर। हजुर।
त्यस्तो गर्दाखेरि त्यो मुद्दा विषयवस्तुको हिसाबले, इस्युको हिसाबले त्यसमा हारजित हुनसक्छ, होइन?
हजुर।
त्यसबाट चाहिँ नि उसको त्यो निजी स्वार्थमा जाने को हिसाबले चाहिँ त्यसलाई हेऱ्यो भने गलत हुन्छ, होइन?
हजुर।
व्यावसायिकताको हिसाबले हेर्दाखेरि अब इस्युको आधारमा चाहिँ त्यो मुद्दा हार पनि हुनसक्छ, जित पनि हुनसक्छ, होइन?
हजुर।
र वकिलले कहिले पनि मुद्दा हार्दैन भन्ने दृष्टिकोण चाहिँ राख्नुपर्छ।
हजुर। न्यायले जित्ने गरी वकालत।
न्यायले वकिलले कहिले पनि मुद्दा हार्दैन र न्यायको चाहिँ जित जहिले पनि हुन्छ भन्ने ढङ्गबाट हेर्नुपर्छ।
हजुर। भनेपछि फेयर न्यायको लागि, निष्पक्षको लागि त्यो बाटो देखाउने काम चाहिँ वकिलको हो, त्यस्तै न्यायाधीशको।
वकिलको हो, होइन? न्यायाधीशको भूमिका त अब समाजमा अन्याय हुनु हुँदैन, होइन? अन्याय भयो भनेदेखि सामाजिक विशृङ्खलता पनि हुन्छ र न्यायपालिका एउटा राज्यको लास्ट रिसोर्ट हो त्यो, होइन?
हजुर। हजुर।
अन्त कतै केही नभएपछि मान्छे अन्तिम रूपमा न्यायपालिकामा आउँछ र न्यायपालिकाबाट पनि न्याय भएन भनेदेखि उसमा चाहिँ के हुन्छ भने एउटा उदासीनता आउँछ र त्यसले चाहिँ समाजलाई राम्रो गर्दैन, होइन?
हजुर।
र उसको लागि त राज्य नै नभएको जस्तो महसुस हुन्छ यदि ऊ अन्यायमा पऱ्यो भने।
हजुर।
राज्यको अनुभूति उसले न्यायको मार्फत गरेर गर्नुपर्छ।
हजुर। त्यो हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अब यहाँको सिकाइ भनौँ न, यतिका वर्ष 29 वर्ष वकालत गर्नुभयो, 12.5 वर्ष न्यायाधीशको रूपमा रहनुभयो। यो न्यायिक क्षेत्रमा काम गर्दा यहाँले बिर्सनै नसक्ने क्षण त्यस्तो छ, मुद्दा अथवा वकिलको रूपमा एज अथवा न्यायाधीशको रूपमा एउटा चाहिँ अविस्मरणीय घटना, कुनै केस त्यस्तो छ?
अविस्मरणीय घटना त त्यो विराटनगरको सुनकाण्डलाई लिन सकिन्छ सबभन्दा महत्त्वपूर्ण।
हजुर। हजुर, के भएको थियो त्यसमा?
त्यसमा के भएको थियो भने विराटनगरमा 33 किलो सुनकाण्डको सन्दर्भमा अनुसन्धान गर्दै जाँदाखेरि त्यसमा एउटा सुनकाण्डका जुन मतियारहरूको बिचमा द्वन्द्व भयो र त्यसमा एउटा मान्छे चाहिँ मारियो र त्यो मान्छेलाई दाह संस्कारको लागि कतै त्यो लासलाई दबाउन छिपाउनको लागि लिने क्रममा चाहिँ प्रहरीले चाहिँ त्यसलाई पक्राउ गर्यो त्यसपछि चाहिँ त्यसमा ज्यान मुद्दा भयो, भन्सार छली भयो, राजस्व छली लगायत थुप्रै प्रश्नहरू उठाएर त्यो मुद्दा विराटनगरमा चल्यो।
हजुर। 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 हजुर।
र त्यो मुद्दा चाहिँ राष्ट्रको एउटा चाहिँ चर्चित मुद्दा थियो।
हजुर।
र त्यो त्रिभुवन विमानस्थलबाट चाहिँ त्यो सुरुवात भएको कुरा विभिन्न निकायमा चाहिँ त्यो चाहिँ सम्बन्धित हुँदै विराटनगरमा चाहिँ त्यो लास बरामद भएको घटनास्थल चाहिँ विराटनगर भएको हुनाले त्यहाँ चाहिँ त्यो मुद्दाको अनुसन्धान भयो र चर्चित भयो।
हजुर।
र जिल्ला अदालत त्यसमा ठुलै प्रहरीको चाहिँ ठुलै अधिकारीहरू थिए, धेरै व्यापारिक मान्छेहरू थिए, राजनीतिक मान्छेहरू थिए। अनि जिल्ला अदालतले चाहिँ त्यसलाई थुन्चेको आदेश गरेपछि त्यो उच्च अदालतमा गयो र उच्च अदालतको न्याय सम्पादन प्रक्रियागत हिसाबले चाहिँ त्यसमा केही गम्भीर समस्याहरू आए र मुख्य न्यायाधीश सहित 10 जना न्यायाधीशमाथि त्यसमा चाहिँ छानबिन भयो।
हजुर। हजुर।
र अदालतलाई बहस गर्न चाहिँ हामी चाहिँ अब जाँदैनौँ भनेर सबै विराटनगर र काठमाडौँका वकिलहरू सबैले चाहिँ त्यसलाई बेन्च बहिष्कार गरे। अदालत ठप्प भयो र म पहिले एउटा कार्यकाल विराटनगरमै बिताएर म हेटौँडा सरुवा भएको थिएँ र मलाई चाहिँ त्यो कार्य सम्पादन गर्नको लागि फेरि विराटनगरमा पठाइयो।
हजुर।
र मैले एक हप्ता मेरै नेतृत्वमा चाहिँ त्यहाँ इजलास गठन भएर एक हप्ताभित्र त्यो सेटलमेन्ट भयो।
हजुर।
र त्यसपछि त्यो केस सर्वोच्चमा गयो र सर्वोच्चले चाहिँ त्यसैलाई नै सदर गर्यो र त्यसको चाहिँ पटाक्षेप भयो।
हजुर।
त्यसपछि त्यहाँ कसले
भनेपछि विवाद भइसकेपछि तपाईँ चाहिँ त्यो सेटलका लागि यहाँलाई पठाइयो र त्यो चाहिँ समाधान भएको कारणले गर्दा यहाँको जीवनमा न्यायिक क्षेत्रमा चाहिँ अविस्मरणीय रह्यो।
अविस्मरणीय घटना हो त्यो।
हजुर।
अब यस्ता धेरै छन्। अब होइन, एउटा जिम्मेवारीको हिसाबले त सबै घटनाहरू महत्त्वपूर्ण हुन्छन्, किनभने कोही सानो कोही ठुलो हुँदैन।
हजुर। ठुलो हुँदैन। हजुर।
त्यो जिम्मेवारीमा चुक्यो भने त्यसले पनि असर गर्छ।
हजुर।
र अब राष्ट्रिय चर्चाको हिसाबले चाहिँ के छ भने त्यो चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने लाग्छ।
हजुर। एउटा सिकाइको हिसाबले भनौँ न, न्याय क्षेत्रमा यतिका वर्ष काम गरेर यो म मेरो लागि यो सिकाइ भयो भन्ने त्यस्तो स्पेसिफिक केही छ श्रीमान?
स्पेसिफिक अब मैले कानुन व्यवसाय गर्दाखेरि कानुन व्यवसाय जस्तो एउटा जिम्मेवारी र व्यावसायिकता स्वतन्त्र पेसा चाहिँ अरू चाहिँ लाग्दैन थियो मलाई, होइन।
हजुर।
र त्यसबेला त्यस्तो अनुभूति हुनु स्वाभाविक थियो।
हजुर।
जब म न्यायाधीश भएर गएँ र कानुन व्यवसायभन्दा त्यसलाई पृथक रूपले चाहिँ मैले अनुभव गरेँ, होइन।
हजुर।
किनभने यो हामीले कुनै एकपक्षीय भएर अथवा चाहिँ त्यसमा कुनै कमी कमजोरी गर्दाखेरि चाहिँ त्यो चाहिँ न्यायको पक्ष प्रभावित हुन्छ भनेर संवेदनशील हुनुपर्ने भयो, होइन।
हजुर।
यद्यपि कानुन व्यवसायमा पनि आफ्नो पक्षको तर्फबाट संवेदनशील हुनैपर्छ, तर त्यो संवेदनशीलता र यो संवेदनशीलतामा फरक छ, होइन।
हजुर। हजुर।
त्यसैले यो मैले चाहिँ मेरो कानुन व्यवसायले पनि मलाई न्याय सम्पादन गर्न चाहिँ मद्दत गर्यो, होइन। किनभने मैले जिम्मेवारीपूर्वक काम गरेको थिएँ, त्यसले गर्दा मलाई सहज भयो त्यो चाहिँ न्याय सम्पादन गर्दाखेरि पनि।
हजुर। हजुर। यहाँलाई चाहिँ न्याय सम्पादन गर्दा के कुराले सन्तुष्टि मिल्छ भनौँ न एउटा यहाँको?
मलाई जस्तो डाक्टरहरूले अस्पतालमा कुनै क्रिटिकल केसहरूलाई त्यसलाई सफल बनाउन सकेपछि जति सन्तुष्टि उनीहरूमा आउँछ नि, सफल शल्य बचाउन सके, सफल डायग्नोसिस भएर सफल शल्यक्रियाबाट उनीहरूले जसरी खुसी हुन्छन्, अनुभूति लिन्छन्, त्यो चाहिँ बिरामीलाई भन्दा पनि त्यो डाक्टरलाई सन्तुष्टिको बढी विषय हुन्छ त्यस बेला।
हजुर, सफल शल्यक्रिया भएर बचाउन सक्यो भने हजुर, हुन्छ। हजुर,
र त्यस्तै सन्तुष्टि चाहिँ हामीलाई न्याय सम्पादन गर्दाखेरि चाहिँ न्यायाधीशहरूलाई पनि हुन्छ।
जटिल केसमा न्याय दिन सक्ने कुराको चाहिँ सन्तुष्टिको विषय बन्छ। त्यस्तो धेरै उदाहरण पनि छ।
किनभने समाजले जान्ने त्यसलाई यो चाहिँ ठिक भयो भनेर जब चाहिँ एप्रिसिएट गर्छ, होइन, र पक्षहरूले चाहिँ त्यसलाई कुनै विवादको विषय बनाउँदैनन् र त्यस बेला आफूलाई सन्तुष्टिको अनुभव हुन्छ।
हजुर। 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 यहाँ न्यायिक क्षेत्रमा यहाँको चाहिँ जुन एउटा योग्य सक्षम न्यायाधीशको रूपमा यहाँको नाम पहिचान छ, त्यो बनाउनको पछाडि कसैको प्रेरणा अथवा प्रेरणाको स्रोत आफै हुनुहुन्छ अथवा कोही यहाँको परिवार अथवा नाम लिनुपर्दा कसको?
अब मेरो परिवारमा त अब न्याय सम्पादनमा लागेको कोही पनि थिएन।
हजुर।
र अघि मैले ती दुईटा घटना भने होइन, त्यो दुईटा घटनाले मलाई प्रेरित गर्यो, म पनि अब कानुन व्यवसायी हुन्छु र
हजुर हजुर। भनेपछि आफैले सोच्नुभयो।
आफैले सोचेँ र कानुन पढेँ।
हजुर
पढ्दा पढ्दै चाहिँ मैले अब नेपालको जति पनि प्रतिष्ठित लब्ध प्रतिष्ठित कानुन व्यवसायीहरू काठमाडौँमा हुनुहुन्थ्यो उनीहरूको नाम सम्झेँ र म काठमाडौँ गएपछि उहाँहरूसँग पनि सम्पर्क गरेँ र पछि व्यावसायिकताको दौडानमा चाहिँ उहाँहरूसँग पनि मैले पक्ष विपक्षको हैसियतमा उभिने मौका पाएँ र उहाँहरूले पनि मलाई विश्वास गर्नुभयो र म चाहिँ मलाई पनि त्यो गौरवको अनुभूति भयो त्यस बेला होइन।
हजुर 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 हजुर। एउटा आफ्नो अनुभवको आधारमा आफूले गर्दाको कानुन व्यवसाय र अहिलेको पछिल्लो पिँढीले गरेको कानुन व्यवसायमा चाहिँ व्यावसायिकता कतिको पाउनु भएको छ अथवा के कुरामा सुधार हुनुपर्ने देख्नुहुन्छ?
पहिले के थियो भने पहिले यो सूचना र प्रविधि चाहिँ थिएन।
हजुर
मान्छेले आफ्नो व्यक्तिगत मेहनतबाट नै सबै कुरा अध्ययन, मनन, मेहनत सबै गरेर त्यो चाहिँ निप्टारा गराउनु पर्थ्यो।
हजुर
र अहिले प्रविधि चाहिँ नि मैत्री चाहिँ व्यवसाय छ, तर जिम्मेवारी चाहिँ नि बोध चाहिँ अलिक कमी भएको जस्तो महसुस हुन्छ।
हजुर
किनभने मैले दुइटै यो चाहिँ पेसा गर्दाखेरि गरेको हुनाले मलाई त्यो अनुभूति हुन्छ। व्यवसाय पनि गरेँ, न्याय सम्पादन पनि गरेँ होइन।
हजुर गर्नुभयो। हजुर
र त्यसले गर्दाखेरि अब अहिले अलिकति के छ भने सामाजिक उत्तरदायित्वको अलिकति अभाव जस्तो लाग्छ होइन।
हजुर
मान्छे त्यो व्यावसायिकतालाई, कानुन व्यवसाय भनेको एउटा के हो भने सामाजिक अभियन्ता हो होइन।
हजुर।
सामाजिक अभियन्ता भन्दा उनीहरूले यसलाई त्यो अलिकति कमाउने, अर्थोपार्जन गर्ने चाहिँ नि बढी त्यतातिर चाहिँ झुकाउ बढी भएको जस्तो लाग्छ।
अहिले बढी त्यतातिर केन्द्रित भयो। हजुर। अनि त्यस्तै गरेर अब एज अ न्यायाधीशको रूपमा भन्नुपर्दा।
न्यायाधीशको रूपमा त अब के छ भने न्यायाधीशको नियुक्तिमै डिफेक्ट छ होइन।
हजुर
न्यायाधीश चाहिँ मेरिटोक्रेसीबाट नियुक्ति भएको भए यस्ता अहिले आएका समस्याहरू चाहिँ उत्पन्न हुने थिएनन् होइन।
हजुर
र त्यसमा पनि अझ न्याय परिषदको जुन संरचनागत पनि त्रुटि छ होइन, त्यसलाई चाहिँ सच्याउनु पर्ने आवश्यकता छ।
हजुर
र त्यसभित्र रहेर पनि धेरै राम्रो काम गर्न सकिन्थ्यो, त्यो चाहिँ भइरहेको छैन। र त्यसमा राजनीतिकरण, दलीयकरण, त्यसमा अब व्यक्तिगत स्वार्थले चाहिँ बढी भूमिका खेलेको जस्तो लाग्छ मलाई।
हजुर। अब व्यक्तिगत सवालमा चाहिँ अन्तिम प्रश्न सोध्छु मैले यहाँलाई। जस्तो यहाँको पारिवारिक जीवन चाहिँ हाम्रो सामाजिक संरचना होइन, त्यसले चाहिँ एउटा व्यक्तिलाई एउटा व्यावसायिकतामा अगाडि बढ्नको लागि कतिको प्रभाव पार्छ होइन? त्यो चाहिँ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट मात्रै हुन्छ कि अथवा हाम्रो संरचना, सोच, अब व्यावसायिकता आफ्नो खुबीले गर्छ, अथवा एउटा जुनसुकै क्षेत्रमा पनि सफल हुनलाई के के कुरामा चाहिँ ध्यान दिनुपर्छ अथवा व्यक्तिले कसरी आफूलाई अगाडि बढाउनु पर्छ होला?
त्यसमा त सबभन्दा पहिले त्यो व्यवसायको प्रकृति, त्यसको आवश्यकता, त्यसको महत्त्वलाई बुझ्नु पर्यो होइन।
हजुर,
त्यो नबुझिकन प्रतिबद्धता पनि आउँदैन र व्यावसायिक रूपमा सफल हुन पनि सकिँदैन।
सकिँदैन। हजुर
र त्यसको लागि त सामाजिक परिवेश पनि कति हदसम्म जिम्मेवार हुन्छ, कतिपय कुराहरू पारिवारिक पृष्ठभूमि पनि जिम्मेवार हुन्छ। जस्तो अब मलाई चाहिँ नि त्यो मेरो ती सबै कुराहरू सामाजिक परिवेश, पारिवारिक परिवेश, यी सबै कुराले मलाई चाहिँ त्यो कानुन व्यवसाय गर्नलाई चाहिँ उपयुक्त चाहिँ एउटा वातावरण दिएको हुनाले म अगाडि बढ्न चाहिँ सजिलो भयो जस्तो लाग्छ।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी न्याय क्षेत्रमा रहेका विकृति, विसङ्गति र यसको अन्त्यका लागि सुधार गर्नुपर्ने पक्षहरूका सवालमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ विशेष अदालतका पूर्व अध्यक्ष, पूर्व न्यायाधीश शिवराज अधिकारी। अधिकारी श्रीमान, रेडियो इजलासमा फेरि पनि मलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब न्याय क्षेत्रको बारेमा कुराकानी गरौँ। अहिलेको हाम्रो न्यायिक क्षेत्र, न्यायिक सम्पादन प्रक्रियालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ पछिल्लो अवस्थालाई?
अहिलेको न्यायिक प्रक्रियामा न्याय सम्पादनमा धेरै विचलन चाहिँ मैले देखिरहेको छु।
हजुर
त्यो विचलन माथिल्लो तहमा चाहिँ अझ बढी छ जस्तो लाग्छ होइन।
हजुर।
किनभने माथिल्लो तहबाट बढी प्रभावित हुन्छ, तल्लो तहको कुरा त गल्ती
भनेपछि प्रष्टै भन्दा जिल्ला र उच्च भन्दा सर्वोच्चतिरै।
बढी छ। किनभने तल्लो तहकोमा कमी कमजोरी भयो भने माथिल्लो तहले सच्याउने ठाउँ रहन्छ।
हजुर
माथिल्लो तहमै चाहिने कमी कमजोरी भयो भने त्यो कुराले चाहिने न्याय प्रशासनलाई, न्यायिक त्यो धेरै प्रभाव पर्छ त्यसले होइन।
हजुर।
अब यसलाई प्रष्टै श्रोताहरूले बुझ्ने भाषामा माथिल्लो तहमै कमी कमजोरी भन्नाले कस्तो खालका कमी कमजोरीहरू छन्?
जस्तो भनौँ अब खास गरेर सबभन्दा पहिले त न्यायाधीश नियुक्तिको कुरामा बढी कमी कमजोरी छ होइन।
हजुर
र त्यसमा चाहिँ के छ भने एउटा मेरिटोक्रेसीबाट त्यसलाई चाहिँ हेरेर त्यसको मूल्याङ्कन गरेर कुन व्यक्ति बढी उपयुक्त हुन्छ, न्याय प्रशासनलाई कुन व्यक्ति ल्याउँदाखेरि न्याय प्रशासन अझ सुदृढ हुन्छ, अझ सक्षम हुन्छ, अझ निष्पक्ष हुन्छ भन्ने कुरालाई आधार मानेर नियुक्ति गरियो भने धेरै समस्याहरू समाधान हुन्छन्।
हजुर। तर अहिले त परिषदको यतिजना यति कोटा, न्यायाधीशको यति कोटा, कानुन मन्त्रीको त्यसरी भइरहेछ। अब योग्यता क्षमता भन्दा पनि कोटा र नजिकका मान्छेहरू नियुक्ति भइरहेछन्।
त्यही कुराले चाहिँ
अब श्रीमान अझै यसलाई प्रश्न पारौँ, अहिले त अब सर्वोच्चमा कुन न्यायाधीश छ, कुन नजिकको छ र के निर्णय हुन्छ भनेर सार्वजनिक टिका टिप्पणी हुनुपर्छ।
त्यस्तो त्यही आधारमा त्यो नियुक्तिको आधारलाई हेरेर एउटा सामाजिक दृष्टिकोण त्यस्तो बन्छ होइन।
हजुर,
किनभने यो फलानु पार्टीको हो, यो फलानु पार्टीको हो, यो चाहिँ फलानु नेताको मान्छे हो, त्यस कारणले यसमा यस्तो निर्णय आउँछ भनेर मान्छेले पूर्व अनुमान गर्छन् र त्यो न्याय प्रशासनको लागि चाहिँ राम्रो होइन होइन।
यस्तो निर्णय आउँछ, पूर्व अनुमान। हजुर।
जुनसुकै न्यायाधीश कहाँ पर्दाखेरि पनि न्याय पाउँछु भन्ने चाहिँ अनुभूति सेवाग्राहीले राख्न पायो भने
अब श्रीमानले भनौँ न, एउटा त हाम्रो न्यायाधीश नियुक्ति प्रक्रिया जो न्याय परिषदको संरचना छ त्यो पनि एउटा संशोधन हुनुपर्ने अथवा त्यसमा सुधारको पक्ष छ भन्नुभयो। एउटा चाहिँ न्यायाधीश त्यहाँ गइसकेपछि हुन त कतिपयले आफ्नो व्यावसायिकता पनि देखाउनु भएको छ, त्यो छनक देखिन्छ त्यहाँ गइसकेपछि जसले नियुक्ति गरेको त्यसप्रति उत्तरदायी, जस्तो न्याय क्षेत्र न्याय सम्पादनप्रति उत्तरदायी, न्यायका उपभोक्ताप्रति उत्तरदायी हुनुभन्दा पनि जसले नियुक्ति गरेको हो अथवा दल विशेष भनौँ न त्यता अथवा कस्तो ट्रेन्ड कस्तो हुन्छ होला?
त्यो चाहिँ अब एउटा मेरिट बेसिसमा गरेको भए त्यस्तो कुरा आउने थिएन होइन।
हजुर
अब त्यसमा दलीयकरण, त्यसमा अब राजनीतिक प्रभाव बढी भएको कारणले त्यस्तो प्रभाव चाहिँ यदा कदा चाहिँ त्यस्तो देखिन्छ होइन, खास देखिन्छ।
हजुर, न्याय सम्पादनमा पनि त्यस्तो देखिया छ।
खास गरेर यस्तो चाहिँ संवैधानिक इस्युहरूमा राजनीतिक प्रश्न जोडिएका विवादहरूमा त्यस्तो प्रश्न चाहिँ देखिन्छ र त्यही ढङ्गबाट मान्छेले पूर्व अनुमान पनि गर्छन्।
हजुर हजुर। श्रीमानले हुन त अब केस विशेष नजाउँ होइन, यहाँ पनि अब न्याय सम्पादनमा न्यायाधीशको रूपमा काम गर्नुभएको छ। यसरी न्याय सम्पादनमा कतिको प्रभाव दबाब अथवा चाहिँ बाह्य क्षेत्रबाट अथवा तल्लो निकायमा हुँदा माथिल्लो निकायबाट भनौँ कतिको आउने गर्छ अथवा त्यसलाई चाहिँ कसरी सामना कस्तो खालको चुनौती बेहोर्नु पर्दो रहेछ?
त्यस्तो अब राजनीतिक दलका नेताहरू र सामाजिक कतिपय व्यक्तित्वहरूले त्यस्तो अपेक्षा गर्छन् र मेरो आफ्नो जीवनकालमा आफ्नो व्यावसायिक सन्दर्भमा हेर्ने हो भने मैले कुनै पनि त्यस्तो प्रभावबाट चाहिँ म मुक्त रहेँ होइन।
हजुर हजुर। प्रभाव रहेर मुक्त रहने कुरा एउटा भयो श्रीमान, प्रभावमा पार्न कतिको खोजियो र कस्तो गर्छन् भन्ने
धेरै प्रयास हुन्छ, धेरै प्रयास हुन्छ। जस्तो म विशेष अदालतमा बस्दाखेरि मैले आफ्नो फोन स्विच अफ गरेर बसेँ, आयो।
त्यस्तो गर्नुपर्ने अवस्था आयो।
त्यसपछि चाहिँ मैले घरमा, आफ्नो घरमा पनि मान्छेहरू आउन चाहन्थे धेरै होइन।
हजुर
मैले कसैलाई पनि त्यसमा प्रवेश दिइनँ होइन, छिमेकी मान्छेलाई पनि दिइनँ।
हजुर हजुर
र मेरो अभिव्यक्ति के हुन्थ्यो भने कसैले कोही मलाई भन्न आयो भने त्यसको चाहिँ अर्कै प्रभाव हुन्थ्यो होइन।
हजुर
त्यसको कमी कमजोरी चाहिँ भएर न मान्छे चाहिँ यो भन्दैछ होइन, मलाई प्रभावित गर्दैछ भनेर त्यो दृष्टिकोणबाट हेर्दाखेरि मलाई धेरै सजिलो भयो एउटा।
भन्न आयो। हजुर
दोस्रो चाहिँ मैले कसैले भेटिहालेमा त्यस्तो चाहिँ के भन्थ्यो भनेदेखि अब तपाईँको काम चाहिँ हुनुपर्ने नै रहेछ भने आफै हुन्छ होइन, आफै हुन्छ।
हजुर
नहुनु पर्ने काम रहेछ भने तपाईँले भनेर पनि हुँदैन होइन।
हजुर।
त्यस कारणले तपाईँ चाहिँ जानुहोस् भनेर त्यसरी चाहिँ भन्नु।
त्यो दबाब प्रभाव भनौँ न, यो चाहिँ राजनीतिक नियुक्ति छ त्यस्तै खालको छ, त्यो प्रभाव दबाब सहेर यहाँ जस्तो गरेर निष्पक्ष न्याय सम्पादन गर्ने प्रतिशत कति होला त? त्यो चाहिँ त अब सबैमा त्यो नेचर हुन्छ भन्न त सकिँदैन।
त्यो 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 धेरै अहिले बढ्दो मात्रामा छ होइन।
हजुर
र त्यस्तो प्रभाव नपर्ने कुरा चाहिँ एकदमै न्यून छ।
हजुर
र त्यो चाहिँ कस्तो भने व्यक्तिमा पनि प्रभाव पर्छ, किनभने त्यो नियुक्ति भएको मान्छे न्यायाधीश चाहिने कसरी नियुक्ति भएको छ, ऊ आफ्नो क्षमता विज्ञताको आधारमा नियुक्ति भएको छ भने उसले त्यस्तो प्रभाव सहँदैन।
हजुर
जसको योग्यता क्षमतामा चाहिँ कमी कमजोरी छ र जो चाहिँ एउटा त्यस्तो आधारमा मात्र नियुक्ति भएको छ भने उसले चाहिँ त्यस्तो सुन्नलाई बाध्य हुन्छ र उसले दबाब प्रभावबाट मुक्त भएर इन्साफ गर्न सक्दैन।
भनेपछि यो समस्या चाहिँ अहिले पनि व्याप्त छ।
अहिले पनि छ, अहिले पनि छ।
हजुर। अब हामी न्यायिक सुशासनका कुराहरू गर्छौँ होइन, त्यो सन्दर्भमा अब कार्की आयोग भनौँ न, हरिकृष्ण कार्कीको एउटा आयोग पनि आयो, उहाँले सिफारिस पनि दिनुभयो, न्याय क्षेत्रमा कति खालका बिचौलिया छन्, विकृति र विसङ्गति छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर सिफारिस पनि गर्नुभयो होइन, आफै प्रधान न्यायाधीश पनि हुनुभयो। अहिले पनि यद्यपि न्यायपालिकामाथि सार्वजनिक टीका टिप्पणी हुने गरेका छन्, अहिले सामाजिक सञ्जालमा कतिपय सुन्नै नसक्ने अवस्थाका टीका टिप्पणीहरू पनि भइरहेछन्, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब त्यो चाहिँ न्यायपालिकाले एउटा संस्थागत रूपमा नै न्यायपालिकाभित्र विचलन छ भनेर त्यो कार्की आयोगको प्रतिवेदनले आफै पनि स्वीकार गरेको छ, होइन?
हजुर
त्यो तथ्यले नै देखाउँछ कि न्यायपालिकाभित्र स्वच्छताको अभाव छ, निष्पक्षताको अभाव छ, दक्षताको पनि अभाव छ र यो अहिले जति पनि कुराहरू विकृति विसङ्गति निस्केका छन् त्यसैको अभाव हो भन्ने मलाई लाग्छ।
हजुर, अभाव छ, अभाव छ। हजुर, यसमा चाहिँ खास गरेर कार्की आयोगले दिएको सिफारिस र यहाँ आफैले अनुभूति गरेका कुरालाई आधार लिएर न्याय क्षेत्रमा एकदमै सुधार गर्नुपर्ने विकृति र विसङ्गति 1 2 3 4 5 गरेर बुँदागत रूपमा भन्नुपर्दा के के छन् अहिले?
त्यसमा सबभन्दा त्यसलाई प्राथमिकरण गरेर हेर्दाखेरि न्यायाधीश नियुक्तिको कुरा नै सबभन्दा पहिलो कुरा हो, होइन?
हजुर हजुर,
र न्यायाधीश नियुक्तिको कुरालाई खराब भएपछि त त्यसबाट बग्ने पानी तल चाहिँ स्वच्छ चाहिँ रहनु सक्दैन, होइन?
एउटा मुहान नै खराब छ भने सक्दैन। हजुर हजुर,
पहिलो कुरा त्यो भयो। दोस्रो कुरा यसको संरचनागत पनि त्रुटि छ, होइन?
जस्तै
जस्तै अब यो बार र प्रधानमन्त्रीको कोटाबाट जुन परिषदको सदस्यहरू नियुक्ति हुने कुरा छ नि, होइन?
हुने, हजुर,
त्यसले चाहिँ बढ्ता चाहिँ रोल प्ले गरेको छ जस्तो लाग्छ मलाई।
अब बारबाट प्रधान न्यायाधीशकोबाट कानुन मन्त्री आफै।
अहिले जति पनि आएका छन् विवादहरू आइ नै रहेका छन्, ती विगतमा पनि आए, होइन? जुनसुकै सरकार भएको बेला पनि फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, यो मन्त्रीले यसो गर्यो भन्ने विवादहरू आइरहन्छन्, होइन?
हजुर,
र त्यो चाहिँ राजनीतिकरणकै कारणबाट चाहिँ आएको विवाद हो, संरचनागत।
एउटा त यो भयो, त्यो कारणलाई चाहिँ अरू फ्याक्टरहरू पनि होलान् नि त। एउटा नियुक्ति प्रक्रिया जसले नियुक्ति गर्यो त्योबाट इन्फ्लुएन्स हुन्छ, प्रभावित पार्न खोज्छन्, एउटा भयो। एउटा दक्षता नभएर एउटा चाहिँ यो कोटाबाट गएपछि एउटा समस्या हुनुभयो भन्नुभयो, त्यसलाई चाहिँ सघाउ पुर्याउने अरू फ्याक्टरहरू यो विकृति र विसङ्गतिहरू के के छन्?
र हाम्रो सामाजिक संरचना पनि त्यसको लागि जिम्मेवार छ, होइन?
हजुर
उसले पनि यो विकृति विसङ्गति बेगर न्याय पाइँदैन, होइन? यो भनसुन बेगर न्याय पाइँदैन भन्ने हाम्रो समाजमा पनि व्याप्त छ अहिले।
हजुर, फेरि न्यायाधीश आफैले पनि त्यो गर्दैन होला, त्यसमा चाहिँ कानुन व्यवसायको पनि हात होला, अरू पक्षको हात होला, राजनीतिक दलको हात होला, सरकारको अङ्ग, अब के के कुराले फ्याक्टरले असर गर्दो रहेछ?
त्यसमा कानुन व्यवसायी पनि जिम्मेवार छन् कतिपय सन्दर्भमा, होइन?
हजुर
नगण्य मात्राको कानुन व्यवसायीले मात्र त्यस्तो काम गर्दैन होला, होइन?
हजुर हजुर
जो व्यावसायिक रूपमा निष्ठावान छ, जसले आफ्नो क्षमतामा विश्वास गर्छ, होइन?
हजुर
त्यस्ता कानुन व्यवसायहरूले गर्दैनन्। र त्योदेखि बाहेक यसलाई अर्थोपार्जनको विषय बनाएर जो व्यवसायमा प्रवेश गरेको छ त्यस्ता कानुन व्यवसायहरूबाट यस्तो कुराहरू हुनसक्छ र अदालतको कर्मचारीहरूबाट हुनसक्छ। कतिपय त अब यो सेवानिवृत्त न्यायाधीशहरूले नै गरेको जस्तो लाग्छ, होइन?
हजुर, उहाँहरू पनि यस्तो कार्यमा संलग्न हुन्
त्यस्तो पनि छ, संलग्न हुनुहुन्छ जो कार्की आयोगको प्रतिवेदनले पनि यो कुराहरूलाई स्वीकार गरेको छ।
भनेपछि यसमा चाहिँ मल्टी सेक्टर सेक्टरकै छ।
मल्टी छ।
अब शब्द त नमिठो लाग्छ श्रीमान होइन, न्याय क्षेत्रमा चाहिँ एउटा सेटिङले पनि कसरी न्याय सम्पादन गर्ने, कसरी न्याय निरूपण गर्ने, सबै कुरामा सेटिङमा अनुसन्धान हुने, सेटिङमा न्याय निरूपण गर्ने कुरा पनि हुन्छ भनेर पनि चर्चा चलिन्छ होइन। र मुद्दालाई प्रभावित पार्नको लागि हामीले सुनेको भनौँ, मफसलमा अब चर्चामा आएको भनौँ, विभिन्न खालका समूहका वरिष्ठ वकिलहरूलाई राह देखाउनका लागि राख्ने, तर त्यसले चाहिँ न्याय सम्पादनमा प्रभावित पार्ने सम्मका कुराहरू हुन्छन् भनेर सुनिन्छ। के त्यस्तै हुन्छ अथवा त्यसलाई चाहिँ त्यस्तोले न्याय सम्पादनमा कस्तो प्रभाव पार्छ?
त्यस्तो प्रभाव चाहिँ नकारात्मक नै हुन्छ, होइन?
हजुर
जस्तो यो 52 जना संवैधानिक पदाधिकारीहरूको केसलाई पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ।
हजुर
त्यसमा त्यो चाहिँ धेरै लामो समयसम्म लिङ्गरिङ भएर चाहिँ
भयो, पदावधि सकिने सकिने बेलासम्म बल्ल बल्ल निर्णय भयो।
बेला भयो होइन। त्यसको चाहिँ पहिले अब प्रारम्भिक सुनवाई पनि त्यसमा पनि अब धिङ्गै गरियो होइन, ढिलासुस्ती गरियो होइन, त्यो पनि एक खालकै चाहिँ प्रभाव थियो।
हजुर
त्यसपछि चाहिँ अब यो अब संवैधानिक इजलासको काम कारबाहीलाई लिएर सर्वोच्च अदालतकै सिङ्गल इजलासले पनि अन्तरिम आदेश जारी गरेको अवस्था छ। यी सबै कुरालाई जोडेर हेर्ने हो भनेदेखि
हजुर। छ अहिलेकै भनौँ न, यो संसद विघटनको विरुद्धमा परेको मुद्दा अहिले चुनाव भइसक्दा पनि निर्णय हुँदैन।
संसद विघटनको मुद्दा अब त्यो पनि एउटा लिन सकिन्छ, तर अब त्यो मुद्दा चाहिँ कस्तो छ भने अब त्यसलाई मैले अलिकति मेरो मत के छ भने संवैधानिक त्यो अहिलेको सरकार र संविधान संसद विघटनको मुद्दा चाहिँ के छ भने त्यो संवैधानिक विधिशास्त्रको नयाँ उपजको रूपमा मैले लिएको छु।
हजुर
किनभने ओली सरकार काङ्ग्रेसको समर्थनसहित बहुमतमा थियो होइन, बहुमतमा थियो र ओलीले राजीनामा दिएपछि काङ्ग्रेसले समर्थन पनि फिर्ता लिएको अवस्था थिएन त्यसमा होइन, काङ्ग्रेसले समर्थन फिर्ता लिएको अवस्था थिएन त्यो।
हजुर हजुर
र अर्को कुनै पक्षले यो चाहिँ नि म चाहिँ सरकार बनाउँछु भनेर दाबी गरेको पनि अवस्था थिएन होइन।
हजुर
त्यो अवस्थामा राज्य त शून्यतामा रहँदैन होइन, र राज्य शून्यतामा रहँदैन र शून्यतामा रहँदाखेरि चाहिँ नि धेरै खालका समस्याहरू चाहिँ आउने अवस्था हुन्छ।
हजुर हजुर।
त्यस कारणले त्यो एउटा त्यो दृष्टिकोणबाट त्यसलाई संवैधानिक विधिशास्त्रको नयाँ उपजको रूपमा लिन सकिन्छ।
त्यो चाहिँ आवश्यकताको सिद्धान्तअनुसार भएको हो भन्न सकियो।
यद्यपि आवश्यकताको भएको हो र अब यसलाई अब यसको आधिकारिक निर्णय त सर्वोच्च अदालतले निरूपण गर्ला,
गर्छ, तर पनि समयमै निर्णय नदिने, राजनीतिक प्रभावमा अथवा कसैले भनेको आधारमा अथवा दबावमा त्यसलाई चाहिँ पेन्डिङ राखिरहने, कतिपय अब सार्वजनिक सरोकारको एकदम पब्लिसिटीका लागि तत्कालै निर्णय हुने, कतिपय राजनीतिकले यहाँले भन्नुभयो नि ती मुद्दाहरू चाहिँ वर्षौँसम्म पन्छिरहने, आम नागरिक सर्वसाधारणको मुद्दाहरू न्याय निरूपणमा चाहिँ ढिलासुस्ती हुने, यसले गर्दा त न्यायालयप्रतिको विश्वास, न्यायमा सहज पहुँचमा त असर पार्दैन र?
निश्चय पनि त्यसले असर पारेको छ र यस्ता खालका काम कारबाहीहरू खास खास मुद्दामा भएका पनि छन् होइन।
हजुर
मैले अघि भने 52 जना पदाधिकारीको मुद्दालाई पनि लिन सकिन्छ, अहिलेको संसद विघटनको मुद्दालाई पनि लिन सकिन्छ, अहिलेको जुन काङ्ग्रेस विशेष महाधिवेशन उप परेको मुद्दालाई पनि लिन सकिन्छ।
हजुर, सकिन्छ। हजुर हजुर
र त्यो त के छ भने अब न्याय प्रशासनको इफिसियन्सी हामीले बढाउन सकेको अवस्थामा यस्तो कुराहरू चाहिँ घट्न जान्छ होइन।
हजुर
अहिलेको अवस्थामा चाहिँ हामी धेरै समस्याग्रस्त न्यायपालिकाभित्र रहेको हुनाले यस्तो कुरा चाहिँ भइरहेको छ।
हजुर। अब यहाँले भनौँ न, अब अहिले न्यायिक सुशासनको कुरा पनि आछ। अहिले भ्रष्टाचारको अन्त्य र सुशासनलाई लिएर जुन जेनजी आन्दोलनपछि अहिले सरकार पनि नयाँ बन्ने क्रममा छ होइन, त्यस सन्दर्भमा न्यायिक सुशासन, न्यायपालिकाको पुनर्संरचना भनौँ, यसको सुधारका लागि नगरी नहुने कुराहरू यहाँले के के देख्नुहुन्छ?
नगरी नहुने कुराहरू त एउटा संवैधानिक परिषदको संरचनालाई पनि परिवर्तन गर्नुपर्छ, जसमा प्रधान न्यायाधीशको पनि प्रतिनिधित्व हुन्छ होइन।
हजुर हजुर
र त्यो कारणबाट पनि विगतमा धेरै समस्याहरू आए।
हजुर
प्रधान न्यायाधीशले भाग खोजेको छ होइन
हजुर।
भन्ने कुराहरू पनि आए र त्यस्तो विवाद आउनु न्यायपालिकाको लागि शोभनीय होइन होइन।
आए होइन। हजुर
र त्यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त पनि विपरीत हो भन्ने मलाई लाग्छ होइन।
हजुर।
न्याय परिषद, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको पनि प्रतिनिधित्व हुनु र त्यसले गरेको निर्णय उप तिनीहरू पनि च्यालेन्ज हुन सक्छन् होइन,
तर अब चेक एन्ड ब्यालेन्सको हिसाबले प्रधान न्यायाधीश राखियो, तर त्यो अनुसारको काम हुन सकेन।
सकेन। त्यो नसक्दाखेरि के छ भने त्यो सेपरेसन अफ पावर होइन, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएर नै त्यो अवस्था चाहिँ सिर्जना भएको हो, नत्र भनेदेखि त यस्तो समस्या आउने थिएन।
हजुर, शक्ति पृथकीकरण। हजुर, एउटा संवैधानिक परिषद, अर्को न्याय परिषद।
अर्को न्याय परिषद होइन, न्याय परिषदको संरचनामा अब पहिले पञ्चायतकालमै पनि प्रधान न्यायाधीशको चाहिँ सिफारिसमा न्यायाधीशहरू नियुक्ति हुन्थे र सक्षम न्यायाधीशहरू नै नियुक्ति हुन्थे र उनीहरूको डेलिभरी पनि राम्रो थियो होइन।
हजुर हजुर हजुर
र अहिले अहिलेको हाम्रो खुल्ला समाज, स्वतन्त्र न्याय, पहिलेको भन्दा अझ हामीले न्यायपालिकालाई स्वतन्त्र बनाएका छौँ संवैधानिक रूपमा।
हजुर हजुर हजुर।
र यो अवस्थामा चाहिँ के छ भनेदेखि त्यो अनुभूति चाहिँ व्यवहारमा भएको छैन,
एउटा उदाहरण पनि दिउँ, जस्तो प्रधान न्यायाधीश नियुक्तिमा विगतमा चाहिँ 6-6 महिनासम्म पनि पेन्डिङ राखिदिने आफ्नो अनुकूल अथवा अब यस्तो अवस्थाले त न्याय सम्पादनमा त निकै नै असर पार्छ नि त, स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रतामा।
पेन्डिङ भयो, धेरै असर पार्छ र त्यो चाहिँ त्यसको नकारात्मक प्रभाव धेरै हुन्छ र त्यसले न्यायप्रतिको, न्यायपालिकाप्रतिको विश्वसनीयता घटाउँछ।
हजुर, यसमा चाहिँ यो खालि हाम्रो संरचनाले मात्रै काम गरेको छ अथवा बाहिरी सेक्टरले पनि काम गरेको छ अथवा आफ्नै व्यवहार आचरण संरचनाले पनि काम गरेको जस्तो लाग्दैन यहाँलाई यो विकृति र विसङ्गतिमा?
अब मुख्य मैले अघि पनि भने, मुख्य कुरा त नियुक्ति चाहिँ ठिक ढङ्गले भयो भने न्यायाधीशले पनि आफ्नो स्वतन्त्रताको अनुभूति गर्छ र आफ्नो क्रियाकलाप पनि त्यही ढङ्गले गर्न चाहिँ उसलाई सजिलो हुन्छ।
हजुर हजुर
नियुक्ति गलत ढङ्गले हुँदाखेरि चाहिँ अब मान्छे को प्रति उत्तरदायी छ होइन, कसले गरिदिएको भन्ने कुराले चाहिँ पनि प्रभाव पार्छ त्यसमा र त्यसैको विकृति।
हजुर। यसमा चाहिँ कतिपय इन्फ्लुएन्स भएर भनौँ, अब वरिष्ठ न्यायाधीशकोमा चाहिँ जुनियर न्यायाधीश प्रभावित हुने होइन, अब यहाँले भन्नुभयो जसले नियुक्ति गर्यो त्यसले प्रभावित पार्ने, कतिपय अवस्थामा माथिल्लो तहका न्यायाधीशहरू अथवा भन्दा त नमिठो लाग्ला होइन, न्यायपालिकाको प्रमुखबाटै अथवा चाहिँ त्यसरी प्रभावित पार्न खोजिने अवस्था छ कि छैन, त्यसले खोजेर न्याय सम्पादन गर्दा त्यसले चाहिँ कतिको प्रभाव अथवा चाहिँ हाम्रो न्याय प्रणाली, न्यायिक सुशासनलाई कस्तो असर पारेको छ?
अब सिद्धान्तको हिसाबले हेर्ने हो भने त्यसरी प्रभावित नहुनुपर्ने हो होइन, र मान्छेको व्यक्तिगत योग्यता, क्षमता र उसको इन्टिग्रिटीमा पनि भर पर्छ त्यो कुरा होइन।
हजुर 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 हजुर
जस्तो कतिपय न्यायाधीशहरू अहिले पनि त्यस्ता कुराबाट प्रभावित नभएर आफ्नो इन्टिग्रिटीलाई बचाएर न्याय सम्पादन गरेका पनि अवस्था छन् होइन।
हजुर
र अब मुख्य कुरा त नियुक्ति नै हो र अरू हाम्रो सामाजिक बनोट, हाम्रो सामाजिक संरचना, अहिलेको धेरै मल्टिपल फ्याक्टरहरूले त्यस्तो अवस्थामा पुर्याएको छ र कोही अब त्यसलाई फेस गर्न सक्छन्, कोही चाहिँ त्यो विचलनबाट मुक्त हुन सक्दैनन्।
हजुर हजुर हजुर। अब यो अब पछिल्लो अवस्थामा आउँ हामी होइन, अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब नेपालको न्याय प्रणालीलाई पारदर्शी, निष्पक्ष, प्रभावकारी बनाउँदै न्यायिक सुशासन कायम गर्न राज्य, न्यायालय र नागरिक समाज अथवा चाहिँ समग्र न्याय क्षेत्रले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ने देख्नुहुन्छ?
पहिले त अब अहिले जे कारणबाट यी समस्याहरू उत्पन्न भएका छन्, मैले अघि भने संवैधानिक परिषदको संरचना, न्याय परिषदको संरचना र एउटा मेरिटोक्रेसीको आधारमा चाहिँ नियुक्ति गरियो भने यी समस्याहरू कम हुन्छन् र त्यस्तो चाहिँ छनौटबाट आउने व्यक्तिले चाहिँ
हजुर हजुर हजुर
एउटा निष्पक्ष र एउटा चाहिँ सक्षम न्याय सम्पादन गर्ने अवस्था हुन्छ।
हजुर
त्यो नहुँदाखेरि चाहिँ यसको प्रभाव चाहिँ बढ्छ।
हजुर। अब अन्त्यमा यो न्यायिक सुशासन कायम गर्नको लागि के के कुरामा न्याय जस्तो कानुनमा, संरचनामा र व्यवहारमा गरेर के कस्तो सुधार गर्नुपर्ने देख्नुहुन्छ? कानुनमा के कुरामा सुधार हुनुपर्छ, संरचनामा के कुरा सुधार गर्नुपर्छ, आचरण व्यवहारमा के कुरामा सुधार हुनुपर्छ,
अब मुख्य कुरा त संरचनामा परिवर्तन गर्नु पर्यो होइन। संरचनामा परिवर्तन गर्दाखेरि संविधानमा, कानुनमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ र त्यसपछि मान्छेको चाहिँ अब त्यो मेरिटोक्रेसीको आधारमा चाहिँ नियुक्ति गरियो भने मान्छेको आचरणको समस्या पनि त्यति आउँदैन होइन।
परिवर्तन गर्नु पर्यो। हजुर हजुर हजुर
अब मेरिट बेसिसमा गरिएन भने अब त्यो व्यक्ति जस्तो पनि जान्छ त्यहाँ, जस्तो पनि व्यक्तिबाट जस्तो पनि व्यवहार हुनसक्छ होइन।
हजुर हजुर
र मुख्य कुरा चाहिँ त्यही नै हो,
हजुर। अब आफू वकिल भएर पनि काम गर्नुभयो, न्यायाधीश भएर पनि काम गर्नुभयो, त्यो गर्दा काम गर्दा खड्केको र अप्ठ्याराहरूलाई ध्यानमा दिएर कानुन व्यवसायीले आफ्नो आचरणमा, व्यावसायिकतामा यो कुरामा सुधार गर्नुपर्ने देखिन्छ भन्ने र न्यायाधीशले पनि स्वयं यो कुरामा सुधार गर्नुपर्ने देखिन्छ भन्ने त्यस्तो लागेको विषय केही छ?
व्यावसायिक आचरणप्रति ऊ चाहिँ निष्ठावान हुनुपर्छ होइन।
हजुर
कानुन व्यवसाय भनेको के हो होइन, त्यो अर्थोपार्जनको विषय हो कि न्याय दिलाउने विषय हो होइन।
हजुर
त्यसलाई पहिचान गरेर त्यसप्रति आफू चाहिँ, किनभने कानुन व्यवसायले कहिले पनि मुद्दा हार्दैन भन्ने मान्यता छ होइन।
हजुर
किनभने त्यो त इस्यु चाहिँ स्वीकार्य भयो कि भएन भन्ने कुरा एउटा व्याख्या विश्लेषणको कुरा हो होइन।
हजुर
कानुन व्यवसायको चाहिँ निजी स्वार्थको विषय होइन।
हजुर
र त्यस्तै न्यायाधीशले पनि चाहिँ के छ भने आएको इस्युलाई एउटा विश्लेषण गरेर त्यसलाई सम्बोधन गर्न सक्यो कि सकेन, होइन, सम्बन्धित सेवाग्राहीलाई न्यायको अनुभूति दिलाउने ढङ्गले काम गर्न सक्यो कि सकेन भन्ने हिसाबबाट त्यसलाई हेरिनुपर्छ।
हजुर, सकेन। हजुर, अब अन्त्यमा रेडियो सुन्ने श्रोता र सरोकारवालाहरूलाई यहाँको अनुभवको आधारमा केही भनाइ, सुझाव, सन्देश केही छ?
अब यस्तो छ कि त्यो सेवाग्राही भनौँ, हाम्रो समाजलाई नै भनौँ, होइन, मान्छेले अब भन्ने एक र गर्ने अर्को चाहिने खालको सोच राख्नु हुँदैन, होइन होइन।
हजुर
अब न्यायमा चाहिँ के छ भने न्याय परेको छ भनेपछि हारे पनि स्वीकार्ने चाहिँ कुरा सेवाग्राहीले चाहिँ महसुस गर्नुपर्छ।
हजुर
समाजले चाहिँ के छ भने यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भन्ने कुरा समाजले पनि चाहिँ त्यसको दायित्व लिनुपर्छ।
हजुर
र न्याय सम्पादन गर्ने र कानुन व्यवसायमा आबद्ध चाहिने व्यवसायीहरूले त त्यो कुरा दैनन्दिन उनीहरूले त्यो चाहिँ व्यवहारमा लागू गर्नुपर्ने हुन्छ।
हजुर। अब यहाँले चाहिँ अनुभवको आधारमा भनौँ न, सुधार, न्यायिक सुशासन अथवा नयाँ सरकारले गर्नुपर्ने कार्य 1 2 3 4 भन्नुपर्दा के छ, सुझाव केही छ नयाँ सरकारलाई अहिले बन्दै गरेको सरकार?
नयाँ सरकारले त अब हुन त सबै आउने नयाँ सरकारले हामी राम्रो गर्छौँ भनेर नै आउँछन्, तर व्यवहारमा त्यस्तो चाहिँ भएको पाइँदैन।
गर्छौँ भन्छन्, पाइँदैन। अहिलेको सरकार बन्दै गरेको भनौँ न, सुशासन र भ्रष्टाचारलाई विशेष उठाएको कारणले गर्दा।
अब अहिलेको सरकार अहिलेको जस्तो भनौँ कि अब अहिलेको परिवर्तन खास गरेर जेनजी आन्दोलनबाट भएको हुनाले जेनजी आन्दोलनको माग के थियो, होइन, किन परिवर्तन भयो भन्ने कुरालाई बढ्ता फोकस गरेर हेर्नुपर्ने हुन्छ।
हजुर
र त्यो चाहिँ के भने सुशासनकै कुरालाई उनीहरूले बढी उठाएका छन् र भ्रष्टाचारको कुरा चाहिँ त्यसमा जोडिएको छ।
हजुर
त्यस कारणले भ्रष्टाचार भनेको हाम्रो समाजको चाहिँ महारोग हो, होइन।
हजुर
त्यसलाई एउटा निर्मम ढङ्गले प्रहार गरेर चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा ल्यायो भने बाँकी कुराहरू चाहिँ क्रमिक रूपमा चाहिँ सुशासित हुँदै चाहिँ जान्छ भन्ने मेरो विश्वास छ।
हजुर। मान्य शिवराज अधिकारीज्यू, आजको कार्यक्रम निकालेर जस्तो न्याय क्षेत्रसँग सम्बन्धित विषयमा यति महत्त्वपूर्ण विषयमा आफ्ना अनुभव, विचार र सुझावहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि मलाई जुन यो अवसर दिनुभयो, आफूलाई लागेको र आफ्नो अनुभवको कुरालाई सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि त्यत्तिकै धन्यवाद छ।
हजुर, न्यायालय नागरिकको अन्तिम आशा र भरोसाको केन्द्र हो। त्यसैले न्याय प्रणालीलाई पारदर्शी, निष्पक्ष र प्रभावकारी बनाउँदै न्यायिक सुशासन गर्नु राज्यको जिम्मेवारी हो र त्यसमा साथ दिनु हामी सबैको कर्तव्य हो। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र तार्किक बहसका लागि विशेष अदालतका पूर्व अध्यक्ष शिवराज अधिकारी श्रीमानलाई फेरि पनि हार्दिक स्वागत एवं धन्यवाद।
ल, धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।